जय मसीह। तपाईहरुको बीचमा फेरि नयाँ भिडियो लिएर आएको छु। के ज्ञानेन्द्र शाहीले ईसाई समुदायसँग माफी मागे? ज्ञानेन्द्र शाहीको त्यो भड्काउ भाषणबाट त्यसमा के उद्देश्य थियो लुकेको थियो? यस विषयलाई जान्नका लागि हामी तपाईको समक्ष म आइरहेको छु। दर्शकवृन्दलाई एकदमै स्वागत छ मेरो युट्युब च्यानल तथा Facebook page love one another. हुन्छ त, तपाईको समक्ष त्यो विषयलाई, त्यो टपिकलाई जान्नुभन्दा अगाडि तपाईको समक्ष एउटा विशेष विषय लिएर आएको छु। त्यो चाहिँ भयो एउटा बाइबल जो मैले गिफ्टमा पाएको छु। यो बाइबल जो मैले गिफ्टमा पाएको छु यो एनआइभी बाइबल हो अनि अति नै राम्रो बाइबल अनि एकदमै सरलता बाइबल। अरू अङ्ग्रेजी बाइबलमा शब्दहरू अलिकता अर्थहरू अलग अलग भिन्न भिन्नै हुन्छ अनि आज एनआइभी बाइबल हामीलाई म अनबक्सिङ गर्न गइरहेको छु। यसमा तपाईलाई कस्तो लाग्छ अवश्य पनि प्रतिक्रिया दिनुहोला। र विशेष गरिकन तपाईको समक्ष बाइबल मैले किन लिएर आएको छु भनेदेखिलाई मलाई पढेर साह्रै मन पर्यो अनि यहाँ सजिलो मन लाग्यो अनि यो गिफ्ट दिनको लागि साह्रै नै मजाको रहेछ। यस विषयलाई विशेष गरिकन तपाईलाई पनि म के भनिदिउँ बाँडिदिउँ भन्ने विषयले गर्दाखेरि अनि यसको कभर जुन छ यो कभर चाहिँ लेदरको कभरहरू हो अनि हेर्नुमा एकदमै राम्रो अनि टल्किने एकदमै राम्रो छ अनि यस विषयमा एकदमै बोक्न साह्रै हल्का छ अनि साह्रै इजी छ बोक्नका लागि। र यो चाहिँ विशेष गरिकन पातलो छ बाक, तर यो 1 इन्ची 1 इन्चीको बाक्लो छ तर भित्रको पन्नाहरू साह्रै पातला छन्, धेरै नै राम्रो संस्करण गरेको छ। र अर्को कुरा हामी के भन्छौँ भने यहाँ गहिराई रूपमा हामी जब पढ्छौँ भनेदेखिलाई यहाँ हामीले बुझ्ने साह्रै सजिलो कुराहरू दिएको छ। यहाँ रेफरेन्स पदहरू बिचमा दिएको छ अनि यो पदबाट हामी धेरै नै चाँडो धेरै नै छिटो अन्य कुराहरू हामी बुझ्न सक्छौँ प्रिय, अनि अर्को कुरामा जान सक्छौँ। यसको प्रस्तुतिकरणहरू, यसको डिजाइनहरू कस्तो मजाले बनाएको छ अनि मजाले बनाएको कारणले गर्दा तपाईँले आफ्नो साथीहरूलाई, छरछिमेकीहरूलाई, आफ्नो पास्टरलाई, आफ्नो जब मण्डलीमा विवाह हुन्छ उहाँहरूलाई, जब बाइबल कलेजमा ग्रेजुएसन हुन्छ उहाँहरूलाई तपाईँले यस बाइबलद्वारा तपाईँले गिफ्ट दिन सक्नुहुन्छ अथवा तपाईँ आफै पढ्न घरमा पढ्न सक्नुहुन्छ। र जब येशू ख्रीष्टको वचनहरू आउँछ त्यस बेला चाहिँ यहाँनिर रातो अक्षर लेखेको हामी पाउँछौँ। व्यापक रूपमा चलिरहेको छ अनि धेरै नै राम्रो पढ्नमा छ। यदि तपाईँ यो बाइबल लिन चाहनुहुन्छ भने, किन्न चाहनुहुन्छ भने तपाईँले अवश्य पनि यसको लिङ्क म दिनेछु तल डिस्क्रिप्सनमा अनि तपाईँ त्यहाँ डिस्क्रिप्सनमा त्यो लिङ्कमा गएर थिच्नुहोस् अनि त्यहाँ गएर तपाईँले किन्न सक्नुहुन्छ। अन्य अन्य बाइबलहरू पनि तपाईँ हेर्न सक्नुहुन्छ, सानो खालके ठुलो खालके राम्रो सजिलो सबै बाइबल तपाईँ त पाउन सक्नुहुन्छ। मैले दिएको त्यो डिस्क्रिप्सनमा दिएको लिङ्कमा गएर तपाईँले क्लिक गरेर त्यो बाइबललाई किन्नुहोस् अनि प्रभुको महिमा गर्नुहोस्। हुन्छ त, हामी त्यो विशेष विषयलाई हामी डिस्कस गर्नेछौँ र भन्नेछौँ। तपाईँको समक्षमा केही शब्दहरू लिएर आएको छु, केही विशेष विषयहरू लिएर आएको छु। त्योभन्दा अगाडि यदि तपाईँ मेरो च्यानलमा नयाँ आउनुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, छेउमा भएको बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि यस्तै किसिमको भिडियो र हामीसँग जोडिनको लागि तपाईँ चाँडैभन्दा चाँडै तपाईँले नोटिफिकेसन पाउन सक्नुहुन्छ। हुन्छ त, आउनुहोस् त, विशेष विषय के थियो भनेदेखि के ज्ञानेन्द्र शाहीले के माफी मागे ईसाई समुदायलाई या के हो, यस विषयलाई हामी जान्न चाहन्छौँ। र विशेष गरिकन हो मैले ज्ञानेन्द्र शाहीको जब स्ट्याटस मैले चेक गरिरहेको थिएँ, हेरिरहेको थिएँ, त्यस बेला उहाँले एउटा पत्र लेख्नु भएको रहेछ। त्यो पत्रमा चाहिँ ईसाई समुदायलाई मैले जुन शब्दहरू बोले त्यो शब्द अनुसारले उहाँहरूलाई ठेस पुगेछ, त्यो ठेसमा चाहिँ म माफी चाहन्छु, मलाई माफ गरिदिनु होला भनेर चाहिँ लेख्नु भएको छ। वास्तवमा गएर चाहिँ अन्तमा गएर चाहिँ ईसाई पत्रद्वारा उहाँले लेख्नु भएको छ, स्ट्याटसमा लेखाअनुसार लेख्नु भएको छ, तर भिडियो बनाएर भन्नुभएको छैन र हामीले चाहेका थियौँ भिडियो बनाएर उसले माफी मागोस् भनेर। र अर्को कुरा के पाएको छौँ भनेदेखिलाई ईसाईकरण जति पनि छन् उहाँहरूको विरुद्धमा म सदा सर्वदा खडा रहन्छु भनेर भनिरहेको छ। म उहाँलाई विशेष प्रश्न गर्न चाहन्छु, इसाईकरण मात्रै सारा भारतवर्षमा मात्रै नभएर, सारा नेपालमा मात्रै नभएर, सारा विश्वमा मात्रै नभएर के इसाईकरण मात्रै भइरहेको छ? प्रिय, अन्य देशमा हेर्छौँ भनेदेखिलाई हिन्दूकरण पनि त्यहाँ भइरहेको छ, चाहिँ आँखा पुग्दैन, तर इसाईकरणमा चाहिँ उहाँहरूको आँखा पुग्छ। अनि त्यस कारणले गर्दा इसाईलाई एकदमै रोकथाम गर्न खोजिरहेका छन्। प्रिय, जहाँ सत्य छ त्यहाँ चाहिँ हरेक व्यक्ति दौडिन्छन्। नेपालमा सबैभन्दा धेरै मुङ्गोलियन व्यक्तिहरू ख्रीष्ट येशूलाई ग्रहण गरेका छन् भनेदेखिलाई म्याक्सिमम मुङ्गोलियनहरू ख्रीष्ट येशूमा आएका छन्, सत्य जानेका छन् र ख्रीष्ट येशूमा आएका छन्, हिफायतमा परेका छन्। ती व्यक्तिहरू ख्रीष्ट येशूमा आएका छन्, स्वतन्त्रता भएका छन्, बिना हेपायतमा छन्, आशिषित छन्। ती व्यक्तिहरू आज ख्रीष्ट येशूमा आएका छन्। प्रिय, म तपाईँलाई भनिदिउँ र आज विशेष तपाईँको समक्ष यो कुरा गर्न गइरहेको छु कि ज्ञानेन्द्र शाहीको रणनीति अनि ज्ञानेन्द्र शाहीसँग अन्य सङ्गठनहरू छन्, आरएसएस सङ्गठनहरू, अन्य शिव सेनाहरू सङ्गठनहरू छन्, विभिन्न सङ्गठनहरू छन् जो इसाईका विरुद्धमा खडा छन्, ती सङ्गठनहरू छन् प्रिय। अनि उहाँको एउटै कुरा मलाई जहाँसम्म लाग्छ, हामीले विचार गर्दा उहाँको जुन भनाइहरू छ अनि उहाँको जुन स्ट्याटसहरू छ अनि उहाँको जति पनि विगतका कुराहरू छन् र अहिले भर्खरै चलिरहेका कुराहरू छन्, यो कुराहरूबाट हामीले एउटा कुरा बुझ्न सक्छौँ के भनेदेखिलाई मंगोलियनभित्र जति पनि इसाईहरू छ अनि मंगोलियन र आर्यन समाजमा जति पनि इसाईहरू छन् र इसाई समाजमा जति पनि छन् त्यहाँ मंगोलियन छन्, किराँती छन्, विभिन्न व्यक्तिहरू छन् र यी व्यक्तिहरूको बिचमै फाटो पुर्याउनको लागि उहाँले जुन राजनैतिक नराम्रो कूटनीतिकरणहरू चलाइरहेको छ प्रिय। अनि यो कूटनीतिबाट अथवा यो षड्यन्त्रबाट तपाईँ र म बाँच्नु अति नै जरुरी छ प्रिय। तपाईँ र म अति नै बाँच्नु जरुरी छ। तपाईँ र मैले बुझ्न जरुरी छ कि भनेदेखिलाई उहाँले जुन प्रकारको प्रतिक्रिया सोसियल मिडियामा दिइराख्नु भएको छ, यस कुराबाट हामी बुझ्नुपर्छ के भनेदेखिलाई कुनै पनि इसाई र कुनै पनि पास्टर रेभरेन्डहरूले चाहिँ अथवा क्रिस्चियन लिडरहरूले चाहिँ अथवा इसाई ख्रिस्ट येशूलाई ग्रहण गर्ने व्यक्तिहरूले चाहिँ देशको प्रतीकलाई जलाउन कसैले पनि अर्डर दिन सक्दैन प्रिय, न त कुनै पनि देशमा दिन सक्छ है। आफ्नो देशको प्रतीक झन्डालाई जलाउनको लागि कसैले अर्डर दिन सक्दैन, किनभने त्यो देशको प्रतीकको जब देशको प्रतीक झन्डा रहन्छ भने विश्वमा हामी छौँ, होइन भने छैनौँ। हामी जब झन्डा छ त हामी छौँ, हाम्रो देश छ, हाम्रो पहिचान छ, हाम्रो सबै कुराहरू छ। ख्रिस्ट येशूलाई अथवा धर्मलाई ग्रहण गर्नु भनेको आफ्नो विचार हो। तपाईँलाई मनपर्छ ग्रहण नगर्नुहोस्, मन पर्दैन ग्रहण नगर्नुहोस्, यसमा कसैलाई करकाप छैन। इसाई भएको नाते हामी सबै एकै हौँ। कतिपय मैले कमेन्टमा हेरिरहेको थिएँ, कतिपयले ज्ञानेन्द्र उहाँले भन्नुभएको कुरा ठिकै हो भनेर भन्नुभइरहेको थियो र कतिपयले भन्नुभइरहेको थियो जुन भाइले, जुन तामाङ दर्जे तामाङ भाइले जुन झन्डा जलाए उसले एकदमै ठिकै गरे भने कतिपय मुङ्गलियन भाइहरूले भनिराख्नु भएको थियो, दिदीबहिनीले भनिराख्नु भएको थियो। तर उहाँलाई भन्न चाहन्छु प्रिय, यो कुरा चाहिँ एउटा राजनैतिक हो, तपाईँले बुझ्नुहोस्। तपाईँ हामीसँग, हामी सबै एकअर्कासँग विभाजन गर्नको लागि राजनैतिक गरिरहेको छ, तपाईँले यो बुझ्नुपर्ने कुराहरू आउँछ। एकदमै नराम्रो कुटनीति हो, तपाईँले बुझ्नुपर्ने कुरा आउँछ। यो कुराबाट तपाईँमा हामीसँगको भेदभाव छुट्याउने, जाति भेदभाव छुट्याउने यस्तो प्रकारको एउटा नराम्रो कुरा ल्याएर आइरहेको छ। यो कुरा तपाईँले मैले बुझ्नुपर्ने कुरा हो प्रिय। र तपाईँहरूमा शान्तिमा रहौँ, हामी एकअर्कामा शान्तिमा रखौँ। मुङ्गोलियन मात्रै एक होइन, किराँती मात्रै एक हुने होइन। आज आर्यन, मुङ्गोलियन अनि किराँती हामी सबै विभिन्न जनगोष्ठीहरू हामी सबै एकै हौँ न। अनि पो देश बढ्छ त, अनि पो हाम्रो नाम बढ्छ त, अनि पो हाम्रो पहिचानहरू बढ्छ त प्रिय। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण हाम्रो इसाई जति पनि मंगोलियनहरू छन्, आर्यनहरू छन्, किराँतीहरू छन्, सबैजनाहरूलाई म यो आग्रह, एकदमै निवेदन, नम्र निवेदन यो भन्न चाहन्छु कि तपाईँ आज वचनले आज तपाईँ र मलाई के भनिरहेको छ, हामी कहाँ थियौँ, आज कहाँ छौँ, यो विषय के भनिरहेको छ, यसलाई हामी हेर्नेछौँ। छोटो रूपमा हामी हेर्नेछौँ। हामी रोमी 5 अध्यायको 10 पद अनि 11 पदलाई हामी हेर्दाखेरि के पाउँछौँ भनेदेखिलाई नि, किनकि हामी शत्रु छँदै उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने झन बढी अब उहाँसँग मिलाप भएको हुनाले, झन बढी उहाँसँग मिलाप भएका हुनाले ख्रीष्टको जीवनद्वारा हामी बचाइने छौँ। यति मात्र होइन, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरमा हामी रमाउँदै पनि छौँ। उहाँद्वारा अब हामीलाई परमेश्वरसँग मिलाप प्राप्त भएको छ। आमेन। हामी शत्रु छँदै नै तपाईँमा हामी विभिन्न जाति विवाद, यस्तो विभिन्न जाति विवादको कुराहरू छ। हामी तपाईँहरूमा हामी सबैजना शत्रु छँदाखेरि नै आज ख्रीष्टको रगतले परमेश्वरसँग मिलाप भइसकेको छ। हामी मिलाप भइसकेका छौँ परमेश्वरसँग। र मिलाप भइसकेपछि, हाम्रो मिलाप आइसकेपछि विभिन्न कुराहरूमा हिँडिराख्ने, यो राजनैतिक षड्यन्त्रमा परिराख्ने, हाम्रो दिमागलाई भ्रष्ट पारिराख्ने कुरामा होइन, तर परमेश्वरको वचनले के भन्छ त्यो कुरामा हामी एकअर्का मिलमिलाप भएर एकअर्कालाई सहयोग गर्दै जाउँ। आफ्ना आफ्ना माग्ने हकहरू के छन् त्यो संविधान अनुसारले इजाजत दिन्छ, त्यो प्रशस्ता गर्नुहोस्। तर पनि यस्तो कुरा हामीले कहिले नगरौँ जो ख्रीष्टलाई ठेस पुग्छ, ख्रीष्टलाई ठेस पुग्ने कुरा हामी कहिले पनि नगरौँ। र परमेश्वरको वचनले भने जस्तै एउटै मनका भएर, एउटै ख्रीष्टका मनका भएर एउटै हुन कहिले पनि नछोडौँ। हाम्रो जीवनमा उन्नति आओस्, प्रगति आओस्, हाम्रो देशमा प्रगति आओस्, उन्नति आओस्, यस कुरालाई तपाईँको समक्ष राख्न चाहे प्रिय। यसमा यदि मैले कसैलाई मनमा ठेस पुर्याउने शब्द बोलेछु भने म क्षमा प्रार्थी छु। यस भिडियोबाट तपाईँलाई कस्तो लाग्यो? आखिरीमा ज्ञानेन्द्र शाहीले पत्रबाट भए पनि माफी माग्नुभयो। यस विषयलाई तपाईँ को नजरले हेर्नुहुन्छ, यस भिडियोमा तपाईँ के भन्नुहुन्छ कृपया कमेन्टमा अवश्य पनि जनाउनुहोला। अन्य जति पनि ख्रिस्ट येशूलाई ग्रहण नगर्ने व्यक्तिहरू छन्, उहाँले जे पाए त्यही लेखे पनि हुन्छ, मेरो केही नै जाँदैन। हुन्छ, यहाँहरूलाई जय मसीह, परमेश्वर सबैलाई आशिष गरेको हुन्। धन्यवाद।